दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमा अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। घुस विवाद लगत्तै भूमि व्यवस्था मन्त्रीले सुनाए एक वर्षका 70वटा उपलब्धि। भ्रष्टाचारी मन्त्रीले अब राजीनामा नदिएर कसले बचाइ राखेको छ त्यसबारे महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्रीलाई गगन कुमार थापाले दिन गरेर गनेर काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्छु भनिराख्नु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो उम्मेद्वार छनौट कार्यविधि। रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनको निकै माहौल गरमागरम। रवि लामिछानेको पक्षमा 24.5 लाख हस्ताक्षर। रवि लामिछानेको न्यायको लागि उर्लियो नेपाली जनताहरू। बालेन र कुलमान घिसिङ जस्ता होनार युवाहरू पछि पनि जोड्नेछौँ भन्दै डाक्टर स्वर्णिम वाग्लेको घोषणा। पुनर्गठन हुँदा मन्त्री नहरन सकुला, तर अहिले राजीनामा नदिने मन्त्री अधिकारीको भनाई। घुस विवाद लगत्तै भूमि मन्त्रीले गरे पत्रकार सम्मेलन। विद्यादेवी भण्डारीलाई नेतृत्व हस्तान्तरण गर्ने अवस्था नभएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले खोले फायर। केपी शर्मा ओलीले किन नकारे त पूर्व राष्ट्रपति एमालेमा फर्किने कुरा, फर्किए पनि काम गर्न नसक्ने किन जिकिर गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। देश जटिल मोडमा हुँदा पनि ओलीले भ्रष्टाचार गरेको भन्दै पुष्पकमल दाहाल प्रचण्डको गम्भीर आरोप। यता मन्त्री अधिकारीले 32 लाख घुसको अडियोबारे छानबिन गर्न नेपाली काङ्ग्रेसको माग। प्रचण्डको आरोप, ओली सरकारले जहाँ टेक्यो त्यहाँ भ्रष्टाचार हुँदैछ। सांसदको चुम्बन भिडियो फेसबुकमा राखेपछि ज्ञानेन्द्र शाहीका सचिवालय सदस्य साइबर अपराध विरुद्ध मुद्दा। भ्रष्टाचार गर्नेलाई प्रधानमन्त्री ओलीले जातीयता र क्षेत्रीयता हेरेर फरक व्यवहार गरेको उपेन्द्र यादवको आरोप। र दर्शक महानुभावहरू, उपेन्द्र यादव लगायत साना दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिएपछि ओली सरकार ढल्ने पक्का पक्की। राष्ट्रिय स्वतन्त्र पार्टीको नाम र चुनाव चिन्ह फेर्न माग गर्दै युवराज पौडेल सफलले किन फेरि उजुरी गरे त निर्वाचन आयोगमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। आउनुहोस् पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीमाथि भ्रष्टाचारी मन्त्री र भ्रष्टाचारी तत्त्वहरूलाई बचाउँदै गरेको भनेर गम्भीर आरोप लागेको छ। यसै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि किन भ्रष्टाचारीलाई बचाएको गम्भीर आरोप लाग्यो त भन्ने प्रश्न जताततै उठेको छ। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो कार्यकालको दिन गनेर नबस्न सुझाव दिएका छन्। काङ्ग्रेस आर्थिक विभागको कार्यक्रमलाई सम्बोधन गर्दै सरकारलाई 84 सम्मको यो अवधि खेर फाल्न छुट नभएको बताए। उनले भने, प्रधानमन्त्री अब एक वर्ष म हुन्छु, एक वर्षपछि काङ्ग्रेसलाई हस्तान्तरण गर्छु, त्यो हिसाब किताबको बारेमा अब कुरा नगरौँ। सरकार भनेको दिन गरेर बस्ने हो र अनि हामी 365 घट्यो 364 भयो भन्दै हाम्रो पालो आयो भनेर औँला भाँच्दै बस्ने हो र हामीले सुन्न र खर्च गर्न चाहेको भनेको त यो एक वर्ष चाहिँ के गर्छौँ हामी, यो एक वर्ष नेपालीहरूले के पाउने? उनले सुरुमा केही काम गर्ने प्रयास भए पनि अहिले बरालिएको टिप्पणी गरेका छन्। 84को चुनाव अघि के परिणाम दिन्छौ त्यो सरकारले भन्न सक्नुपर्ने गगन थापाले बताएका छन्। उनले थप भने, अहिले दिन गनेर बस्ने जस्तो मात्रै सरकारको काम एक जनाले पनि भोलिपछि अर्कोले ढल्दैन ढल्दैन भने फेरि भोलिपल्ट आयो, त्यसै गरेर चलिरहेको गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मन्त्री अधिकारीको 32 लाख घुस काण्डले यति बेला देशभर उथलपुथल मचाएको छ। मन्त्री अधिकारीको 32 लाख घुस काण्डबारे छानबिन गर्न नेपाली काङ्ग्रेसले पनि माग गरेको छ। सत्ता गठबन्धन घटक नेपाली काङ्ग्रेसले भूमि व्यवस्था मन्त्री तथा सहकारी गरिबी निवारण मन्त्री बलराम अधिकारीमाथि छानबिन गर्न माग गरेको हो। मन्त्री अधिकारीको 32 लाख घुस लिएको दाबीसहितको अडियो सार्वजनिक भएपछि काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतोले दोषी भई कारवाही गर्नुपर्ने बताएका हुन्। उनले भने, त्यसमा पनि सम्बन्धित निकायले छानबिन गर्नुपर्दछ, प्रहरीले गर्ने हो कि अख्तियारले गर्ने हो, छानबिन गर्नुपर्दछ र यसको टुङ्गो लगाउनु पर्दछ। उनले संलग्न सुकै भए पनि कारबाही हुनुपर्दछ भन्ने बताउँदै जो दोषी छन् उनीहरूलाई कारबाही गर्नुपर्दछ। अहिले अडियो सार्वजनिक भएको छ, त्यसमा सम्बन्धित निकायले छानबिन गर्दछ। जो दोषी देखिन्छ कारबाहीमा आउनुपर्दछ। कानुनी र विधिको शासनमा बदमासी गर्ने जो सुकै कानुनी कारबाहीबाट बाहिर जान नसक्ने उनको भनाइ छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारमा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको पनि घुस डिल अडियो सार्वजनिक भएपछि राजीनामा दिएका थिए। अडियो प्रकरणमा मुछिएका गुप्ता र अधिकारी दुवै नेकपा एमालेका नेता हुन्। दर्शक महानुभावहरू, यसै पनि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप लाग्ने गरेको छ। दर्शकबिन, भ्रष्टाचार गर्नेलाई प्रधानमन्त्री ओलीले जातीयता र क्षेत्रीयता हेरेर फरक व्यवहार गरेको यादवले आरोप लगाएका छन्। सरकारलाई दिएको समर्थन फिर्ता लिएको भोलिपल्टै जसपा उपाध्यक्ष उपेन्द्र यादवले केपी शर्मा ओली नेतृत्वमा छौन्जेल भ्रष्टाचारीमा उन्मुक्ति मिलिरहने दावी गरेका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत यादवले मन्त्रीहरूले घुस लिएको अडियो एकपछि अर्को सार्वजनिक भइरहे पनि ओलीले छुट दिइरहने दावी गरेका छन्। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले 78 लाख घुस लिएको प्रकरणमा अनदेखा गरेर बसेका ओलीले आलोचना पनि बढेपछि राजीनामा गराए लगत्तै भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीले पनि घुस मागेको अडियो सार्वजनिक भएको छ। त्यसप्रति लक्षित गर्दै यादवले भने, ढुक्क हुनुहोस्, भूमि मन्त्री बलराम अधिकारीले राजीनामा दिनु पर्दैन। बालुवाटार र च्यासलको शरीरमा बाको राज्य हुन्जेल उनका स्वगोत्री पार्टनरहरूलाई जे गर्न पनि छुट छ। ओलीले गुप्तालाई मधेस मूलका भएका कारणले राजीनामा गराएको आरोप उनले लगाए। क्षेत्रीयता र जातीयतामा भ्रष्टाचारीहरूलाई जोडेर ओलीले व्यवहार गरेको उपेन्द्र यादवको आरोप रहेको छ। यादवले भनेका छन्, सामान्य प्रशासन मन्त्री पदबाट बर्खास्त भर्खरै राजीनामा दिएका राजकुमार गुप्ता मधेसी मूलका थिए र उनलाई राजीनामा दिन बाध्य पारियो। बिचौलिया, कमिसनखोर र भ्रष्टाचारीहरूका संरक्षक शिरोमणि बाका उनी सगोत्री भएको भए अझै ठुलो काण्ड गरे तापनि बाको शिरमा विराजमान भइरहन्थे। भूमि मन्त्री अधिकारी गुप्ताजीकै केस र अडियो काण्डमा मुछिएका छन्। अडियो लगायतका प्रकरणहरू मिडियामा छ्यापछ्याप्ती छन्, तर 12 अधिकारीको सगोत्री समुदाय नै मौन छ। अधिकारीको घुस अडियो बारे ओलीले सोधेको साधेको मौनताप्रति टिप्पणी गर्दै यादवले अगाडि भने, बलराम अधिकारीको ठाउँमा कुनै मधेसी, थारू, दलित वा जनजाति समुदायको व्यक्ति मन्त्री भएको भए यो केसमा बाले राजीनामाको फरमान जारी गर्न एक पल पनि खेर नफाल्ने समेत उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता घुस विवाद लगत्तै भूमि व्यवस्था मन्त्रीले एक वर्षका 70वटा उपलब्धि सुनाएका छन्। भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आफ्नो एक वर्षीय उपलब्धि सुनाएका छन्। 32 लाख रुपियाँ घुस लिएको भन्दै बुधबार अडियो सार्वजनिक भए पनि उनले एक वर्षीय उपलब्धि सुनाउन पत्रकार सम्मेलन। दर्शक महानुभावहरू, उनले आफूबारे उठेको प्रश्नको छानबिनका लागि खुल्ला रहेको तर आफूले कुनै पनि हालतमा राजीनामा नदिने भनेर उनले अड्डी कसिरहेका छन्। दर्शक महानुभावहरू, पुनर्गठन हुँदा मन्त्री नरहन सक्छु तर अहिले राजीनामा दिन्न भन्दै मन्त्री अधिकारीले दर्शक महानुभावहरू बोली चेन्ज गरेका छन्। उनको बचाउमा को छ त भन्ने प्रश्न पनि दर्शक महानुभावहरू उठिराखेको छ। दर्शक महानुभावहरू, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले राजीनामा नदिने बताएका छन्। उनले बिहिबार पत्रकार सम्मेलन गर्दै यस्तो बताएका हुन्। 32 लाखको अडियो प्रकरणमा मुछिएका मन्त्री अधिकारीले त्यसबारे स्पष्ट पार्नका लागि पत्रकार सम्मेलन गर्दै भने, पुनर्गठन हुँदा मन्त्री नरहन सक्छु तर अहिले राजीनामा दिन्न। व्यक्तिको नाममा जग्गा दर्ता गर्ने चलखेलमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले 32 लाख घुस रकम लिएको दाबीसहित नयाँ अडियो क्लिप बाहिरिएको थियो। यसअघि पोखरामा 135 रोपनी जग्गा व्यक्तिको नाममा ल्याउने लागि परिरहेका व्यक्तिको समूहसँग घुस डिल गरेको अडियो सार्वजनिक भएपछि सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले मङ्गलबार मात्रै राजीनामा दिएका थिए। दर्शक महानुभावहरू, यो काण्डले जताततै निकै ठुलो उथलपुथल पारेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, रवि लामिछानेलाई भ्रष्टाचारीका टाउकेहरूले जति फसाउन खोजे तापनि नेपाली जनताले दमदार तरिकाले रवि लामिछानेलाई साथ दिएपछि भ्रष्टाचारीहरूको यति बेला आङ जिरिङ्ग भएको छ।
हो दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा यति बेला नेपाली जनताहरू लाखौंको संख्यामा उपस्थित भएका छन्। रविमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्ध अहिलेसम्म 24,57,618 जनाले हस्ताक्षर गरेका छन्। अभियान सुरु भएको 25 दिनमा उक्त संख्यामा हस्ताक्षर सङ्कलन भएको हस्ताक्षर अभियानका संयोजक तथा पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले जानकारी दिएका छन्। उनका अनुसार देश विदेशबाट ठूलो संख्यामा हस्ताक्षर प्राप्त भइरहेको छ। उनले यो अभियानलाई अझै व्यापक बनाउनको लागि साउन 5 गतेदेखि ओडा समितिले घर दैलो अभियान चलाउने जानकारी दिएका छन्। त्यस्तै उनले नेपाल भारत सिमानामा पनि हस्ताक्षर बुथ राखिने जानकारी दिएका हुन्। यसैबीच संयोजक बोहराका अनुसार पार्टीले अभियानको लागि छुट्टै कोष स्थापना गरेको छ। अहिलेसम्म 5 लाख प्रति रवि लामिछानेको अपिल र 2 लाख हस्ताक्षर फारम छापिएको छ। छपाईको लागि 17,20,000 रुपियाँ खर्च भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही उपनिर्वाचनको लागि पनि तीव्र तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाली उम्मेद्वार छनौट कार्यविधि तयार गरेको छ। पार्टी कार्यालयमा बिहिबार पत्रकार सम्मेलन गरेर रासपाका प्रवक्ता मनिष झाले अबदेखि रासपाका तर्फबाट हुने उम्मेद्वार छनौटका लागि कार्यविधि तयार भएको जानकारी दिएका छन्। आगामी दिनमा कार्यविधि अनुसार नै उम्मेद्वार चयन गरिने उनले बताए। उनले कोर्टको खल्तीबाट उम्मेद्वारको नाम निकाल्ने भन्दा पनि सबैलाई न्याय हुने गरी उम्मेद्वार चयन गर्ने परम्परा सुरु गर्न खोजिएको पनि बताएका छन्। त्यस्तै रासपाले असार 7 गतेदेखि सुरु गरेको हस्ताक्षर अभियानमा कम्तीमा 100 दिन चल्ने पनि जानकारी दिएको छ। दर्शक महानुभावहरू, रासपाको यो अभियानबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? भ्रष्टाचारीलाई बचाउने ओली र विद्यादेवी भण्डारी अब एमालेमा आउनै सक्दैनन् भन्ने बारे पनि तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला।